आज मातातीर्थ औँठी अर्थात् आमाको मुख हेर्ने दिन विभिन्न स्थानहरूमा सार्वजनिक बिदा दिइँदै मनाइँदै। प्रचण्ड र केपी शर्मा ओलीको बाजाबाजमै सकियो संवैधानिक परिषदको बैठक। प्रधान न्यायाधीश नियुक्त सिफारिसमा बार्गेनिङ गर्दै नेकपा एमाले। सन्दीप लामिछानेको मुद्दामा डाक्टर र आलमले दिए अदालतमा बयान। सोमबार अन्तिम सुनवाई हुँदै। अयोग्य लडाकुलाई राहत दिन कार्यविधि तयार। विदेशमा रहेका अयोग्य लडाकुले पनि 2 लाख रुपियाँ पाउने। देशभरका 60,000 भन्दा बढी कर्मचारी आन्दोलनमा। सिंहदरबार प्रवेश रोक्ने सम्मका कार्यक्रम घोषणा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य लाभको कामना। सन्दीप लामिछानेको मुद्दामा डाक्टर र आरामले यसरी दिए बयान। के के भने त यसबारे सम्पूर्ण जानकारी। बाराका जनता र 5 दलका नेता मेरो साथमा छन्, अरूले जतिसुकै भरम फैलाए पनि फरक नपर्ने उपेन्द्र यादवको भनाई। उपचुनावमा प्रचण्ड र रवि लामिछाने एक अर्कालाई भ्रष्टाचारी साबित गर्ने होड। देउबाको एक फोनले रोकियो कर्णालीको मन्त्रिपरिषद विस्तार। आखिर के छ त यसबारे सम्पूर्ण जानकारी। तर्साउने र पैसा छर्नेहरूबाट सचेत हुन मतदातालाई रवि लामिछानेको आग्रह। 10वटा डोजर चलाएर एकैछिनमा खाली गराइयो बस्ती। नेपाली ड्राइभरले दुबईमा जिते 71 करोड रुपियाँ चिट्ठा। कसरी जिते त यसबारे सम्पूर्ण जानकारी। केपी शर्मा ओली र रवि लामिछाने विरुद्ध खनिए घनश्याम भूषाल। घनश्याम भूषालको कट्याक छ, ओली प्रवृत्तिका फन्टुसहरू नेता भएर हिँडिरहेका छन्। समाजवादी जनवादमा पुगे मात्रै आम नागरिकको विकास सम्भव भएको झलनाथ खनालको ठोकुवा। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद ढाका कुमार श्रेष्ठलाई कारबाही पुष्टि हुने कागजात अझै नबुझाएपछि पर्यो समस्या। चितवनमा निर्वाचनलाई लक्षित गर्दै दुईजनाले बुझाए हतियार। राजनीतिलाई सही दिशा हामी दिन्छौँ, निर्वाचनमा सही निर्णय लिनुहोस् भन्दै माधव कुमार नेपालको यस्तो भनाइ। र सप्तकोशी नदीमा 3 जना बेपत्ता, 1 जनाको शव भेटियो। तनहुँ 1मा राम्रो मतान्तर सहित स्वर्णिम वाग्लेले जित्ने सम्भावना प्रबल। नयाँ बजेटले आशाको रक्त सञ्चार गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। व्यापार घाटा 2 खर्बभन्दा धेरैले घट्यो। 9 महिनामा 43.5 अर्ब रुपियाँको खाद्यान्न आयात। संवैधानिक परिषदको बैठकमा ओलीले निकाले सुशीला कार्कीदेखि चोलेन्द्र शमशेरका कुरा। तनहुँमा प्रचण्डले भने, म प्रधानमन्त्री छु, गोविन्द भट्टराईलाई मन्त्री बनाउने मैले हो। रविलाई लक्षित गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। ठूला गफ हान्नेहरूको हैसियत देखिँदैछ। 12-2मा नेकपा एमालेको जित सुनिश्चित भएको नेकपा एमालेका नेता ईश्वर पोखरेलको दावी। मुलुकमा राजनीति अस्थिरता देखियो र परिवर्तनमा योगदान गर्नेहरूले अपराधी भनिए काङ्ग्रेस एमाले कोही पनि नबच्ने नेत्रविक्रम चन्द विप्लवको चेतावनी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नु। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, आज वैशाख कृष्ण औसी नेपाली समाजमा यो तिथि आमाको मुख हेर्ने दिनको रूपमा परिचित रहेको छ। दुःख कष्ट खेपेर 9 महिनासम्म कोखमा राख्ने, जन्मिसकेपछि अमृत तुल्य दुध वात्सल्य दिएर हुर्काउने आमाको सम्मानमा यो पर्व नेपालीहरूले मनाउने गरेका छन्। छोराछोरीले आज बिहानै उठी स्नान गरी आमालाई मनपर्ने खाद्य पदार्थ खुवाउने, लुगा फाटो जस्ता उपहार दिने र उनीसँग आशीर्वाद थाप्ने चलन रहेको छ। आमा नभएका भने तर्पण र पिण्ड तथा पुरोहितलाई सिद्धा दान गरेर उनलाई सम्झना गर्ने गरेका। दर्शक महानुभावहरू, नेपालमा आज आमाको मुख हेर्ने दिन पारेर विभिन्न पालिका तथा पालिका नगरपालिकाहरूले सार्वजनिक बिदा समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आमने सामने भएका छन्। मङ्सिर 4 गतेको निर्वाचनपछि एकै क्याबिनेटमा सहभागी प्रचण्ड र रवि लामिछानेलाई उपचुनावले आमने सामने बनाएको छ। गृहमन्त्री बहाल रहँदा रवि लामिछानेले जारी गरेको सार्वजनिक खरिद ऐन विपरीतको कार्यविधि प्रचण्ड क्याबिनेटले खारेज गरिदिएको छ। नागरिकता विवादमा दोषी ठहर भएपछि सांसद र मन्त्री पदबाट मुक्ति भएका रवि लामिछानेले पुराना भ्रष्टाचारका फाइल खोल्ने चेतावनी सांसदमै दिएपछि आफू विरुद्ध घेराबन्दी भएको बताएका थिए। हिजो तनहुँ क्षेत्र नम्बर 1 मा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले रवि लामिछानेप्रति लक्षित गर्दै ठूला कुरा गर्नेको असलियत बाहिर आउने क्रममा रहेको चेतावनी दिएका छन्। रवि लामिछानेले गृहमन्त्री भएका बेला गरेको ठेक्का सम्झौता रद्द गर्नुको पछाडि निकै गहिरो कुरा रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्न आफूले उक्त निर्णय लिएको बताएका छन्। कार्यविधि जारी गर्नु परेको कारण छानबिन गर्न सरकारले 3 सदस्यीय समिति बनाउने निर्णय गरेपछि लामिछानेले आफूलाई फसाउन खोजिएको प्रतिक्रिया दिएका छन्। कार्यविधि जारी गर्ने निर्णयमा हस्ताक्षर गरेको स्वीकार गरेका रवि लामिछानेले ठेक्कामा आफ्नो कुनै संलग्नता नभए पनि फसाउन खोजिएको गुनासो गरेका छन्। लामिछानेले पुराना दलहरूले देशको अर्थतन्त्र डामाडोल बनाएको भन्दै देशको ढुकुटी चोर्नेलाई समेत समात्ने चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा अदालतको आदेश अनुसार अन्तिम दुईको बकपत्र बुधबार भएको छ। सन्दीप लामिछानेको मुद्दामा जिल्ला अदालत काठमाडौँले 26 चैतमा 3 व्यक्तिको बकपत्र लिन आदेश दिएको थियो। सन्दीपका साथी क्रिकेटर खेलाडी साब आलम र जाहेरीकर्ताको मेडिकल जाँच गर्ने डाक्टरको बकपत्र बुधबार अदालतले लिएको हो। अन्तिम सुनवाईका क्रममा वादीतर्फका वकिलहरूले मेडिकल टिमका मुख्य डाक्टरको बकपत्र चाहिने माग गरेपछि न्यायाधीश शङ्करराज बरालले बकपत्रको लागि आदेश दिएको थियो। सरकारी पक्षका एकजनाको बकपत्र भने मान्छे विदेशमा भएका कारण लिएन। उनले पुलिस मार्फत अदालतमा विदेशमा रहेको जानकारी गराएपछि अदालतले उनको बकपत्र अनिवार्य नभएको भन्दै सोमबारका लागि अन्तिम पेशी तोक गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सबै दल मिलेर आफूलाई खेदिरहेको आरोप लगाएका छन्। चितवनमा भएको चुनावी सभालाई सम्बोधन गर्दै रवि लामिछानेले यस्तो आरोप लगाएका हुन्। उनले आफूहरू हजार हन्ड्रेड खाए पनि उठ्न सक्ने क्षमता राखेको दावी गरेका छन्। आफूमाथि उठेका प्रश्नको जवाब दिँदा दिँदै थाकेको रवि लामिछानेले बताएका छन्। लामिछानेले तर्साउने र पैसा छर्नेहरूबाट सचेत हुन मतदातालाई आग्रह गरेका छन्। भाग्य र विपक्षी दुवैले दुःख दिएको भन्दै रवि लामिछानेले हरेक चिजको सामना गर्न तयार रहेको बताएका हुन्। साथै उनले परिवर्तनको लहर हेर्न चाहनेलाई चितवन आउन अपिल समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको विशेष चुनावी सभामा आज चितवनमा भेला हुने भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सिनियर नेतालाई सिफारिस नगरी रोलक्रम मिचेको भन्दै कर्णाली प्रदेशमा काङ्ग्रेसभित्र रणाको मचिएपछि नेपाली काङ्ग्रेसको कर्णालीमा मन्त्रीपरिषद विस्तार रोकिएको छ। बुधबार 3 बजे हुने भनिएको शपथ अन्तिम समयमा आएर रोकिएको हो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कर्णाली प्रदेशका सांसदीय दलका नेता जीवनबहादुर शाहीलाई फोन गरी मन्त्री बनाउँदा न्याय गर्न आग्रह गरे पनि शाहीले नमान्ने गरेपछि आज देउवाले मुख्यमन्त्री राजकुमार शर्मालाई फोन गरी शपथ रोक्न आग्रह गरेको स्रोतले बताइएको छ। जाजरकोटबाट राजविक्रम शाह लगायतका सिनियर नेतालाई मन्त्री बनाउनु पर्ने देउवाले फोन गरेर भनेको स्रोतले बताएको छ। मंगलबार नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसबीच बनेको नयाँ सत्ता समीकरण अनुसार मंगलबार नेपाली काङ्ग्रेसले 3 जनाको नाम मुख्यमन्त्री राजकुमार शर्मा समक्ष सिफारिस गरेको थियो, तर सिनियर नेताहरूलाई बाइपास गरेको र समावेशितालाई ध्यान नदिएको भन्दै नेताहरूले पार्टीको केन्द्रमा असन्तुष्ट जनाएपछि शपथ रोकिएको जानकारी प्राप्त भएको हो। देउबाको एक फोनले कर्णाली प्रदेशको मन्त्रीपरिषद विस्तार रोकिएको खबर प्राप्त भएको छ। दर्शक यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बाह्रका जनता र 5 दलका नेता मेरो साथमा छन्, अरूले जतिसुकै भरम फैलाइले पनि फरक नपर्ने उपेन्द्र यादवले बताएका छन्। दर्शक महानुभावहरू, उपेन्द्र यादवले भने जनतामा अत्यन्त उत्साह र उमङ्ग रहेको पाएको छु। जनताले मधेसको हक अधिकार र पहिचान दिलाउनेलाई राम्ररी चिनेका छन्। त्यसकारण चुनावी घर दैलोमा जनता आफै मेरो लागि मत माग्दै हिँडेका छन्। यसले मेरो जित सहज छ भन्ने म आत्मविश्वास बढाउँदै हिँडेको उपेन्द्र यादवले बताएका छन्। उनले भने चुनावी माहौल सुरु भए लगत्तै 12-2 मा माजातिवादको जनलहर जहर घोल्ने एउटा जातलाई लडाएर अर्को जात विरुद्ध लडाएर आफ्नो दुनो सोझाउने षड्यन्त्र गरिरहेका थिए। जालीझोलीहरूले भ्रम फैलाएका थिए, तर अहिले जातिवादको त्यो नारा हराउँदै गएको उपेन्द्र यादवले बताएका छन्। उपेन्द्र यादवले रवि लामिछानेप्रति कटाक्ष गर्दै बाह्रका जनता र 5 दलका नेता मेरो साथमा छन्, अरूले जतिसुकै भैरम फैलाए पनि केही फरक नपर्ने भन्दै यस्तो बताएका छन्। नेकपा एमाले प्रति पनि उनी कटाक्ष गरेका छन्। दर्शक महानुभावहरू, उनलाई आफ्नै मधेसका नेताहरूले मधेसवादी नभएर भ्रष्टाचारी भएको समेत कतिपयले बताइरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको नयाँ दिल्लीमा उपचाररत नेपालका राष्ट्रपति रामचन्द्र पौडेलको शीघ्र स्वास्थ्यको लाभको कामना गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उनको स्वास्थ्य लाभको कामना गर्दै पठाएको सन्देश प्राप्त भएको नयाँ दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। राष्ट्रपति पौडेलले उपचारका लागि भारतमा प्रस्थान गरेका हुन् र उनको आइसियुमा उपचार भइरहेको छ। उनको स्वास्थ्य परीक्षण तथा उपचार नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थानमा हिजो दिउँसोदेखि सुरु भएको दूतावासले जनाएको छ। चिकित्सकको निगरानीमा रहेका राष्ट्रपति पौडेलको स्वास्थ्य स्थिर रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अयोग्य लडाकुलाई राहत दिन कार्यविधि तयार भएको छ। विदेशमा रहेका अयोग्य लडाकुले पनि 2 लाख रुपियाँ पाउने भएका छन्। विदेशमा बसेको अयोग्य लडाकुहरूले पनि नेपालमा आएको बेलामा आफ्नो जिल्लाको प्रशासन कार्यालय मार्फत 2 लाख रुपियाँ राहत लिन पाउने भएका छन्। मृत्यु भइसकेका अयोग्य लडाकुहरूको हकमा भने कानुन बमोजिम निजको नजिकको हकदारले उक्त रकम पाउने भएका छन्। गृह मन्त्रालयले बुधबार सशस्त्र द्वन्द्वका अयोग्य लडाकुलाई राहत उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2079 जारी गर्दै यस्तो जानकारी दिएको हो। कार्यविधिको परिवेश 3 को दफा 4 को उपदफा 4 मा अयोग्य लडाकु हो भनी पहिचान भएको तर निज हाल नेपालमा नरहेको अवस्थामा भएमा निज नेपालमा आएको बखत सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट 2 लाख राहत उपलब्ध गराउने भन्ने उल्लेख गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले युवराज सफल पौडेललाई हदैसम्मको कारबाही गर्न सांसदमा माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै सांसद बडुले संसद सदन समक्ष आफ्नो गम्भीर धारणा राख्न चाहेको उल्लेख गर्दै निज सफलले आफ्नो चरित्र हत्या गरेकाले सभामुख मार्फत कारबाहीका लागि सिफारिसको ध्यान आकर्षण गराएका छन्। वैशाख 5 गते एक आम सञ्चार माध्यममा प्रकाशित समाचार अनुसार सिन्धुली निवासी युवराज पौडेल सफलले दोहोरो नागरिकता लिएको भन्दै पूर्व मन्त्री सहित 12 जना विरुद्ध गृह मन्त्रालयमा उजुरी दिएको समाचार छापिएको र त्यसमा आफ्नो नाम समेत जोडिएको सम्प्रेषित समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छन्। उनले भने, मेरो सन्दर्भमा यस्तो आरोप पूर्णतया झुटा, आधारहीन र दुराशययुक्त प्रायोजित समाचारप्रति म गहिरो दुःख खेद प्रकट व्यक्त गर्दछु, विरोध जनाउँदछु र घोर भर्सना गर्दछु बताएका छन्। म माथि लगाइएको उक्त आरोप पुष्टि गर्न म ठूलो चुनौतीका साथ चुनौती दिन चाहन्छु। उनले अगाडि भने, यसरी सम्प्रेषित समाचारले म जिम्मेवार नागरिकको प्रतिष्ठामा गम्भीर चोट पुर्याएको छ भने मैले पटक पटक मेरो सार्वभौम मुलुकको मन्त्री परिषदको जिम्मेवारी निभाइसकेको सन्दर्भमा मेरो देशको स्वाभिमानमाथि समेत अपूरणीय क्षति पुर्याउन सक्ने भएकाले यस्ता तथ्यहीन कुरा उजुरीकर्ता र त्यस सत्य तथा खोजी नगरी आचार संहिता विपरीत र दुरुदशायुक्त तथ्यहीन समाचार सम्प्रेषकहरूप्रति समेतलाई यथाशीघ्र छानबिन गरी हदैसम्मको कानुनी कारबाही गरी पाऊँ र सांसदलाई जानकारी गराउन समेत सभामुख मार्फत नेपाल सरकार सम्बन्ध पक्षको गम्भीर ध्यान आकर्षण गराउन चाहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेल सिकिस्तै भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल भारतको नयाँ दिल्ली स्थित एम्स अस्पतालको आइसियुमा भर्ना भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेललाई एम्स अस्पतालका पल्मोनरी क्रिटिकल केयर तथा स्लिप मेडिसिन विभागका प्रमुख प्रवक्ता डाक्टर अनन्त मोहन र आइसियु विज्ञ डाक्टर पुनित मिश्रको टोलीले उपचार गरिरहेको छ। अस्पतालले सबै स्वास्थ्य परीक्षण गर्ने र 2-3 दिनपछि नर्मल बेडमा सार्ने जानकारी दिएको नयाँ दिल्लीमै रहेका राष्ट्रपतिका निजी चिकित्सक डाक्टर नीरज बमको भनाई उद्धृत गर्दै प्रेस संयोजक खिला कार्कीले जानकारी दिएका हुन्। दर्शकबिन, तपाईँहरूले गर्नुभएको उपचार विधि उत्कृष्ट थियो। हाम्रो नियम प्रोटोकल अनुसार हामी सबै कुराको परीक्षण आफ्नै ढङ्गले गर्छौँ, एम्सका चिकित्सकहरूले डाक्टर बमसँग भनेका हुन्। माइक्रो लेभलमा एनालाइसिस गर्छौँ, 2-3 दिनमा नर्मल बेडमा सार्ने उनले बताएका छन्। यस्तै दर्शक महानुभावहरू, अन्तत राष्ट्रपति रामचन्द्र पौडेल सिकिस्तै भएको खबर आएको छ, तर यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने अवस्था गम्भीर नभएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै पहलमा राष्ट्रपति रामचन्द्र पौडेललाई उपचारका लागि भारतको नयाँ दिल्ली पठाएको बताएका हुन्। नेपालमा स्वास्थ्य गम्भीर भएपछि त्रिवि शिक्षण अस्पतालका चिकित्सकहरूले पनि एकपटक सुविधा सम्पन्न ठाउँमा लैजान भनेकाले राष्ट्रपतिलाई भारत पठाइएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। राष्ट्रपति अस्वस्थ हुनुभएको हो, तर स्वास्थ्य भने गम्भीर होइन। आजै बिहान पनि सुधार हुँदै थियो उनले भने, तर डाक्टरहरूबाट राम्रो उपकरण भएको ठाउँमा जाँदा ठिक हुन्छ भन्ने सुझाव आएको बताएका छन्। राष्ट्रपति पौडेलले पनि नेपालमै उपचार गरेर निको हुने इच्छा राखेको पनि उनले सुनाएका छन्। तर उहाँ राष्ट्रपतिले म यही निको हुन्छु भन्नुभएको थियो उनले भने, तर मैले डाक्टरले जे भन्छन् मान्नुपर्छ भनेका थियौँ, छिट्टै उहाँ स्वास्थ्य लाभ गरेर आउनुहुन्छ उनले बताएका छन्। दिल्ली लगिएका पौडेलको अहिले एम्स अस्पतालमा उपचार भइरहेको छ। राष्ट्रपतिका प्रेस संयोजक खिला कार्कीले एम्सको आइसियुमा उपचार गरेर राखेर उपचार भइरहेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सबै दल मिलेर आफूहरूलाई खेदो खनिरहेको आरोप लगाएका छन्। चितवनमा भएको चुनावी सभालाई सम्बोधन गर्दै रवि लामिछानेले यस्तो बताएका हुन्। उनले आफू हजार हन्डर खाए पनि उठ्न सक्ने क्षमता राखेको दावी समेत गरेका छन्। आफूमाथि उठेका प्रश्नको जवाब दिँदा दिँदा थाकेको उनले बताउँदै लामिछानेले तर्साउने र पैसा छर्नेहरूबाट सचेत हुन समेत मतदातालाई आग्रह गरेका छन्। भाग्य र विपक्षी दुवैले दुःख दिएको भन्दै रवि लामिछानेले हरेक चिजको सामना गर्न तयार रहेको बताएका हुन्। साथै उनले परिवर्तनको लहर हेर्न चाहनेहरूलाई चितवन आउन अपिल गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको विशेष चुनावी सभा भोलि हुँदैछ। दर्शक महानुभावहरू, अन्तत स्वार्थीहरूलाई भोट नदिन उपनिर्वाचनमा रवि लामिछानेले आग्रह समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भूषालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यदुवंशी मुसलको संज्ञा दिएका छन्। बुधबार काठमाडौँमा पार्टी निकट विद्यार्थी सङ्गठन अनि राष्ट्रिय ब्युरोले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीका कारण नै वामपन्थी कम्युनिस्टमा मुसल पैदा भएको बताएका हुन्। ओली प्रवृत्तिमा आफूलाई फाइदा हुने सिद्धान्त, आफू विचार र आफ्ना समर्थक मात्रै असल हुन्, अरू सबै शत्रु हुन् भन्ने कुरा हाबी भएको उनको भनाइरहेको छ। उनले राम्रो पार्टी र राजनीति बिगार्ने काम केपी शर्मा ओलीले संसद विघटन गरेर सुरु भएको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै उनले वैकल्पिक राजनीतिको नाउँमा आज ओली प्रवृत्तिका मनसपत्रहरू सडकमा नेता बनेर हिँडिरहेको आरोप समेत लगाएका छन्। अनुशासनहीनता र मूल्यहीनताको बीचमा प्रतिस्पर्धा हुँदा नराम्राहरूले जित्ने तर्क उनको रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। परिवर्तनमा योगदान गर्नेलाई अपराधी भनिए काङ्ग्रेस, नेकपा एमाले कोही पनि नबाँच्ने नेत्रविक्रम चन्द विप्लवले चेतावनी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले मुलुकको परिवर्तनका लागि योगदान गर्नेहरूलाई अपराधीकरण गर्न खोजिए दुर्दशा निम्तिने चेतावनी दिएका छन्। जनप्रचारक प्रचार तथा प्रकाशन प्रणालीले बुधबार काठमाडौँमा आयोजना गरेको राजनीतिक अस्थिरता, आर्थिक सङ्कट र सञ्चारको दायित्व विषयक अन्तर्क्रिया कार्यक्रममा उनले परिवर्तनका अगुवाहरूलाई अपराधी घोषणा गर्न खोजिए नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका कोही पनि नेता नबाँच्ने स्पष्ट पारेका छन्। उनले एकताबद्ध भएर सङ्कटलाई निकास दिन आफ्नो पार्टी त्याग तयार रहेको जिकिर गर्दै अहिलेको राज्य प्रणालीले जनचाहनाको प्रतिनिधित्व गर्न नसकेको प्रति सिङ्गो समाज समाप्रष्ट रहेको बताएका छन्। फरक प्रसङ्गमा उनले मुलुकमा राजनीतिक स्थिर हुन नसकेको कारण अनेक समस्या उत्पन्न भएको बताउँदै विप्लवले कुनै पनि एक सरकारले पूर्णकालीन काम गर्न नपाउने गरी मुलुकमा राजनीतिक अस्थिरता देखाएको र यसको असर मुलुकको आर्थिक लगायतका विभिन्न क्षेत्रमा समेत देखा परेको बताएका छन्। अहिले पनि पछिल्लो निर्वाचनपछि सरकारले पूर्ण आयकर पाउन नपाउँदै सरकार परिवर्तनको खेल सुरु भइसकेको उनले बताएका छन्। पछिल्लो 15 वर्ष मुलुक नेतृत्वमा बसेकाहरूले देशलाई अगाडि बढाउन नसकेको आरोप लगाउँदै उनले मुलुकको राज्य प्रणाली सङ्कटग्रस्त भए उद्धारका नाममा आउने विदेशी शक्तिहरूले सम्पूर्ण देश नै कब्जा गर्ने खतरनाक रहेको नेत्रविक्रम चन्द विप्लवले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछानेलाई लक्षित गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी आएको छ। ठूला गफ हान्नेहरूको असलियत देखिँदैछ भन्दै अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ठूला गफ हान्नेहरूको असलियत देखिएको टिप्पणी गरेका छन्। तनहुँमा आयोजित कार्यक्रममा मङ्गलबार क्याबिनेटले गरेको निर्णयलाई लिएर प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री भएका बेला गरेको ठेक्का सम्झौता रद्द गर्नुको पछाडि गहिरो कुरा रहेको तर्क गरेका हुन्। भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्नु आफूले सो निर्णय लिएको उनको भनाइरहेको थियो। उनले भने, भ्रष्टाचार र व्यथिति रोक्न ठूलो कदम चालिएको छ, केही कठोर कदम चालिएको छ। हिजो अस्ति मात्रै, हिजोको मात्रै क्याबिनेट निर्णय तपाईँहरूले हेर्नु भएको होला। कुरा गहिरो छ, कुरो धेरै गहिरो छ। ठूला ठूला गफ हान्नेहरूको असलियत के हो भन्ने कुरा हामीले देखाइदिइरहेका छौँ, प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उनले नयाँ पार्टीलाई खहरेको संज्ञा दिँदै पुराना पार्टीलाई कम नआँक्न चेतावनी दिएका छन्। खहरे सुक्नेवाला छन्, नदी बगिरहन्छ उनको भनाइरहेको छ। मङ्गलबार मात्रै सरकारले लामिछानेले गरेको ठेक्का सम्झौता रद्द गर्दै छानबिन समिति गठन गर्ने निर्णय गरेको थियो। अख्तियारले पनि राष्ट्रिय परिचय पत्र सम्बन्धी सो सम्झौताको छानबिन थालेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने, म प्रधानमन्त्री छु, गोविन्द भट्टराईलाई मन्त्री बनाउने मैले हो भन्दै मतदाताले फकाउन खोजेका छन्। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसका तर्फबाट गठबन्धनका साझा उम्मेद्वार गोविन्द भट्टराईलाई भोट मागेका छन्। गठबन्धनले तनहुँमा आयोजना गरेको विशाल चुनावी कोण सभालाई सम्बोधन गर्दै उनले यस्तो भट्टराईलाई भोट मागेका हुन्। म प्रधानमन्त्री छु, मन्त्री बनाउने मैले हो अहिले, उनले भने, त्यसकारण यो मञ्च र यो प्रणाङ्ग भाग्यमानी छ। तपाईँले रामचन्द्रजीलाई जस्तै गोविन्द भट्टराईलाई रुख चुनाव चिन्हमा भोट दिएर विजय गराउनुहोला। शेरबहादुर देउवाजीले पार्टीको जिम्मेवारी लिइसक्नु भएको छ, उहाँ यही मसँगै हुनुहुन्छ अहिले, उनले बताएका छन्। अहिले गठबन्धनको सरकार रहेको र चुनावपछि पनि गठबन्धनकै सरकार रहने भन्दै उनले गोविन्द भट्टराईलाई मत दिन।